नमस्कार दर्शक, आज दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के भयो हामी तपाईँलाई आज सबै कुरा फेरिस्त बताउने छौँ। अब देशको राजनीति कता जाला, वैकल्पिक शक्तिको निर्माण होला त? काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी विरुद्ध मोर्चाबन्दी युवा पुस्ताले कसेका छन्, त्यो सम्भव छ कि छैन? वैकल्पिक शक्ति बन्छ कि बन्दैन नेपाली राजनीतिमा? आगामी निर्वाचनको कुरा गर्न चाहन्छु। फागुन 21 को निर्वाचनमा नयाँ दलहरू एक भएर जान्छन् त कि कार्यगत एकता कि गठबन्धन? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र बुधबारदेखि नेपालको राजनीतिमा बालेन शाहको चाहिँ वरिपरि नै केन्द्रित भएको छ र किन, के कारणले? यसको पछाडिका धेरै कारणहरू छन्। बालेन शाहले दलको नेतृत्व गर्ने र अब देशको विकास र समृद्धिको लागि प्रधानमन्त्री बन्ने बालेन शाहको चाहना छ। बालेन शाह प्रधानमन्त्री बन्न तयार भए, बालेन शाह सक्रिय राजनीतिमा आउन तयार भए र बालेन आन्दोलन सफल भइसकेपछि यतिखेर अब नयाँ किसिमको रणनीतिमा छन्। जेनजी आन्दोलनपछि बालेन शाह अब देशमा परिवर्तनको लागि, विकासको लागि अब युवाहरूलाई मिलाउने पक्षमा छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जेनजी आन्दोलनमा उनी प्रधानमन्त्री बन्न चाहेनन्, उनले प्रधानमन्त्री बन्न मानेनन्, तर अहिले आएर भने उनी प्रधानमन्त्री बन्ने दाउमा सक्रिय भएका छन्। आज दिनभरि छलफल भयो, बालेन शाहको सक्रियता भत्तै बढेको छ र बालेनले भेटघाटलाई तीव्रता दिएका छन् र धेरैजसो नेतालाई उनले भेटेर भनिसके। के के भने त? हिजोबाट सुरु गरेको बालेन शाहको भेटवार्ता आज पनि जारी छ, भोलि पनि सम्भवतः निर्णायक वार्ता हुँदैछ। साँच्चीकै बालेन शाहले अब कसलाई मिलाउँदैछन् त? भेटपछि डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज डाक्टर बाबुराम भट्टराई जानुभयो, बालेन शाहलाई भेट्नुभयो र उहाँले भन्नुभयो अब तपाईँहरू मिल्नुहोस्, वैकल्पिक शक्तिहरू एक हुनुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पनि सक्रियता हत्तै बढेको छ। उहाँ भारतबाट फर्केको दोस्रो दिनै बालेन शाहलाई, रवि लामिछानेलाई भेटेर वैकल्पिक शक्ति निर्माण गर्न पर्छ, त्यसको विकल्प छैन भनेर लाग्नु भएको छ। ललितपुरको इमाडोलमा एकजना साथीको घरमा बसेका बालेन शाहलाई भेट्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्रीदेखि बालवाला मन्त्रीसम्म दौडिरहेका छन्। को को दौडे त? यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। यसले स्पष्ट पार्छ कि बालेन नै अहिलेको राजनीतिको किङ मेकर हुन्। जेनजी युवासँग बालेन शाहको वार्ता चलिराखेको छ, अहिलेसम्म कुनै पनि निष्कर्ष आएको छैन। साँच्चीकै यो स्टन्टबाज हो कि देखावटी हो वा वास्तवमै बालेन राजनीतिमा खुलेर आउन चाहेका हुन्? के हो त वास्तविकता? यसबारेमा बालेन शाहले पनि प्रश्न पारेका छन्। बालेन शाहले भनेका छन्, अब म सक्रिय राजनीतिमा आइसकेँ, अब म चुनावमा जान्छु, झापा 5बाट चुनावमा म खडा हुन्छु, उम्मेदवारी दिन्छु र दलको नेतृत्व गर्छु भनेर बालेन शाहले भनिसक्नु भएको छ। त्यसैले अब के होला त? त्यसैले आज हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। बालेन शाहको सक्रियताले नेपाली राजनीतिमा भने हलचल ल्याएको छ। पुराना दलहरू यतिखेर गम्भीर छलफलमा जुटेका छन्। किन भन्दाखेरि बालेन शाहको सक्रियता बढिसकेपछि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू पनि छलफलमा जुटेका छन्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको बिचमा पनि भेटवार्ताहरू भइराखेको छ। काङ्ग्रेस र एमाले जस्ता दलहरू पनि यसबाट झस्किएका छन्। एउटा प्रश्न उब्जेको छ, बालेन शाहको नेतृत्वमा कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङहरू तयार होलान् त? मिल्ने हो भने छिटो मिल, ढिलो नगर। अब समय खेर फाल्ने बेला छैन। सहकारी गठबन्धनको नाममा विगतमा काङ्ग्रेस, एमाले, माओवादीले देखाए जस्तो चर्तिकला देखाउनु हुँदैन। नयाँ शक्तिको रूपमा कुलमान घिसिङ राजनीतिक दलमा सक्रिय भए, हर्क साम्पाङ पनि निर्वाचनलाई दल खोलेर देश दौडामा छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अघिल्लो चुनावबाटै उदाएका रवि लामिछाने पनि जेलमुक्त भएपछि सक्रिय भए, त्यसपछि बल्ल बालेनले सक्रियता बढाए। अब नयाँ वैकल्पिक शक्तिहरूको यो यात्रा कहाँ पुग्ला? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र म भन्न चाहन्छु, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङलाई साँच्चीकै तपाईँहरू मिल्ने भए ढिलो नगर्नु, छिटो गर्नुहोस्।
साँच्चीकै एकता कि सहकार्य कि गठबन्धन? स्पष्ट हुनुहोस्। नयाँ शक्ति, वैकल्पिक शक्ति निर्माणको लागि छलफलमा जुटेका तीनजना नेताहरू रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ पार्टीभित्र समानुपातिक निर्वाचन प्रणालीमा आफ्नै तयारीमा जुटेका छन् र उम्मेदवार छनौट प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले त बाजी नै मारेको छ। देशभरिबाट कार्यकर्ताको रोजाइमा को परेको छ भनेर यतिखेर चाहिँ अब पार्टीका नेताहरू छलफलमा जुटेका छन् र सम्भवतः भोलिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको टुङ्गो लगाउँदैछ। बालेन शाहले पनि देश विकास पार्टीको तर्फबाट समानुपातिक निर्वाचन प्रणालीमा को को छनौट गर्ने भन्ने बारेमा आफूलाई क्रियाशील बनाएका छन्। देश विकास पार्टीबाट को को पर्दैछ त समानुपातिकमा, हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ र तीन चारवटा समूह बनाएर छलफलमा जुटेका छन् बालेन शाहका टिमहरू। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र कुलमान घिसिङले त पार्टीमा को टिमै खडा गरेर समानुपातिक निर्वाचनमा उम्मेदवार छनौट प्रक्रिया टुङ्गोमा पुर्याउनु भएको छ र साँच्चीकै तीनजना नेताहरू आज एकै ठाउँमा बस्ने बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ भनेर भनिएको थियो, तर तिनैजना आफ्नै व्यस्तताको कारणले गर्दाखेरि उम्मेदवार छनौट प्रक्रियामा सहभागी हुनुभयो र तीनजनाको बैठक आज हुन सकेन। किन हुन सकेन? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य शक्तिहरू पनि छन्। जेनजी जनविद्रोहपछि गठन भएका अन्य शक्तिहरू पनि यतिखेर तमतार भएर आएका छन्। अर्को शक्ति पनि छ। तपाईँहरू तीनजना मात्रै होइन, अरू धेरै मान्छे पनि छन्। त्यतातिर पनि ध्यान दिनुहोस्, मेरो आग्रह छ। अब नयाँ नयाँ दल, नयाँ नयाँ शक्ति, नयाँ नयाँ अनुहार नेपाली राजनीतिमा आइसकेका छन्। नेपाली राजनीतिमा अब युवाहरूको बलोला हुनेवाला छ। युवाहरू शक्तिशाली बनेका छन्। युवाहरूको नेतृत्वमा अब देश अगाडि बढ्नुको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको पक्षमा एकमत भएकै हुन् त? काङ्ग्रेस र एमाले चाहँदैमा संसद पुनर्स्थापना होला, संसद बिउतेला, मुद्दा सर्वोच्च अदालतमा विचार दिन्छ, संसद पुनर्स्थापना कानुनी रूपमा सर्वोच्चमा निर्भर छ। त्यसैले म सर्वोच्चमा विचाराधीन मुद्दामा म धेरै कुरा गर्न चाहन्न। संसद बिउतेन भने निर्वाचन हुन्छ कि हुँदैन? तीन प्रमुख दलहरू एक भएर जालन, गठबन्धन बन्ला। नेपाली कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको नयाँ दलहरू रात दिन छलफलमा व्यस्त भइरहँदा साँच्चीकै एकता भयो भने, उनीहरूले एक भएर चुनावमा जाने निर्णय गरे भने शेरबहादुर देउवा, केपी शर्मा ओली प्रचण्ड मिल्ने सम्भावना कति छ? कि एक्लै एकै निर्वाचनमा सहभागी होलान्? एमाले त अझै पनि निर्वाचनमा जाने पक्षमा छैन। एमाले निर्वाचन नहोस् भन्ने पक्षमा उभिएको छ। आज पनि केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, अहिले निर्वाचन हुनै सक्दैन, त्यसैले निर्वाचनको कुरा नगर्नुहोस् भनेर उहाँले कटाक्ष गर्नुभएको छ। संसद पुनर्स्थापना भए फेरि सत्तामा पुग्ने एमालेको चाहना छ। काङ्ग्रेस चुनावमा जाने त भनेको छ, तर पनि काङ्ग्रेस पनि संसद पुनर्स्थापनाकै पक्षमा उभिएको छ। कङ्ग्रेस घर झगडामा रुमलिएको छ, अल्मलिएको छ। महाधिवेशन आउन 2 साता बाँकी छ, तर कुनै ठेकान छैन, हुन्छ कि हुँदैन। कृषि संस्था विवादमा काङ्ग्रेस यतिखेर फसेको छ र कतिपय जिल्लामा त अझै पनि अधिवेशन नहुने निश्चित भइसकेको छ। यस्तो अवस्था छ। जिल्लाको कुरा गर्दा, वडाको कुरा गर्दा, केन्द्रको कुरा गर्दा काङ्ग्रेसमा समस्या छ। काङ्ग्रेसमा के विवाद समाधान भएन, त्यसैले कङ्ग्रेसको महाधिवेशन के सम्भव छ? प्रतिनिधि सभा निर्वाचनको तयारीमा काङ्ग्रेस लाग्नु पर्थ्यो, किन लाग्न चाहेन, किन जान चाहेन? नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब निर्वाचन नलड्ने घोषणा गरे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नलड्ने विश्वप्रकाश शर्माको घोषणा। एक पटक मात्रै चुनाव जितेर संसद बनेका विश्वप्रकाश शर्माले किन पछि हटे, किन नयाँ अहिलेको परिस्थितिमा चुनाव लड्न चाहेनन् जेनजी आन्दोलनपछि? यसबारे हामी विशेष चर्चा गर्न चाहन्छौँ। नयाँ युवा व्यक्तिहरूलाई सहयोग गर्ने घोषणा विश्वप्रकाश शर्माले गरेका छन्। साँच्चीकै अब कङ्ग्रेसमा को आउला युवा, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको राजनीति आज कता जाला, के होला? चुनावमा अनुहार बदलेर जानुपर्नेमा जोड। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महामन्त्री शर्माले चुनाव नलड्ने घोषणाको जानकारी गराएका छन्। अब यसले काङ्ग्रेसमा के असर पार्ला त? अब काङ्ग्रेसले एकपटक सोच्नै पर्छ। यो व्यक्तिगत निर्णय भनेर काङ्ग्रेसले हेर्न मिल्दैन। काङ्ग्रेस गम्भीर भएर समीक्षामा जुट्नै पर्छ। काङ्ग्रेस एक भएर चुनावमा जान सक्छ। काङ्ग्रेसमा गुट छ, कङ्ग्रेसमा द्वन्द्व छ, विवाद छ, मतभेदहरू छ। आज केपी शर्मा ओलीले त नयाँ दल र बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई त व्यङ्ग्यात्मक रूपमा उहाँले प्रहार गर्नुभएको छ। उहाँले के के भन्नुभयो, म केही समयको विश्रामपछि आउँछु।